विगत एक वर्षदेखि महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायीहरूलाई व्यापक तोडफोड गरिएको स्थिति छ। कवाड व्यवसायीको सामान जफत गरेको अवस्था छ।
सम्पूर्ण शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। अरबौंको भौतिक पूर्वाधारको क्षति पनि भएको छ। हामी सबैलाई थाहा छ, सङ्घीय सरकारको तर्फबाट यो अविरल वर्षा र त्यसबाट सृजित बाढी पहिरोमा चाहे त्यो राहतमा होस् चाहे त्यो पुनर्स्थापना होस्, राहत र पुनर्स्थापनामा सङ्घीय सरकारको उपस्थिति देखिएन।
81 ग्यास लिक भएर 11 जनाको चाहिँ घटनास्थलमा आगलागी भएको छ। उहाँहरूको शरीर 10 देखि 50% सम्म जलेको अवस्था छ। तत्काल राहत उद्धार गर्दाखेरि उहाँहरूलाई किर्तिपुर स्थित बर्न हस्पिटलमा उपचार गरेको छ र बिहान मैले
महोदय, गएको असोज 11 र 12 को अविरल वर्षा, त्यसबाट सृजित बाढी पहिरोले मुलुकले अकल्पनीय क्षति बेहोर्नु पर्यो। हामी सबैलाई थाहा छ, हामीले अरबौंको क्षति बेहोरेका छौँ र सयौँ सङ्ख्यामा हामीले चाहिँ अनाहकमा अकल्पनीय मृत्यु पनि बेहोर्नु परेको छ र बाढी पहिरोबाट मृत्यु हुने प्रतिमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। अरबौंको भौतिक पूर्वाधारको क्षति पनि भएको छ। हामी सबैलाई थाहा छ, सङ्घीय सरकारको तर्फबाट यो अविरल वर्षा र त्यसबाट सृजित बाढी पहिरोमा चाहे त्यो राहतमा होस् चाहे त्यो पुनर्स्थापना होस्, राहत र पुनर्स्थापनामा सङ्घीय सरकारको उपस्थिति देखिएन। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, पुनर्निर्माण प्रक्रियामा पनि उदासीनता देख्दा लाग्छ जनताको स्तरबाट सरकार छ भनेर प्रश्न गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। मैले भन्नै पर्छ, बीपी लोकमार्ग जहाँबाट दिनमा हजारौँ सवारी साधनहरू आवजात गर्छन्, हजारौँ सवारी साधनहरू आवजात गर्ने बीपी हाइवे जहाँ सरकारको तर्फबाट अहिले पनि पुनर्निर्माण प्रक्रियामा अलिकति पनि प्रक्रिया अगाडि बढाइएको छैन। हामीले भन्नै पर्छ, असोज 11-12बाट सृजित जुन अकल्पनीय क्षति छ त्यो क्षतिको कारण के हो? एउटा मानव निर्मित क्षति पनि छ, अर्को परिस्थितिबाट आएको क्षति पनि छ। त्यहाँ बीपी हाइवेका आसपासमा यहाँलाई थाहा छ अवैध क्रसरहरू छन्। अवैध क्रसर सञ्चालन हुँदाखेरि बीपी हाइवेबाट जो रोसी बग्छ, रोसीबाट पानीभन्दा बढी लेदो भएको छ। ती क्रसरहरू जसले चाहिँ डस्ट त्यही खोलामा फाल्ने गर्छन्, त्यो बग्दाखेरि हामीले मुलकोट, नेपालथोक र खुरकोट लगायतका पर्यटकीय हबहरू चाहिँ अहिले उजाड भएका छन्, पुरै बस्तीविहीन हुने परिस्थिति सिर्जना भएको छ। तसर्थ म सामान्य सभामुख मार्फत अवैध क्रसर सञ्चालनमा रोक लगाइदिने र अवैध क्रसर सञ्चालन भइसक्यो, डस्ट फाल्ने प्रक्रिया सुरु भइसक्यो, कमसेकम सरकारलाई यहाँ मार्फत चाहिँ रुलिङ गर्न म अनुरोध गर्दछु। त्यसै गरी बीपी हाइवे हामीले प्राविधिक इस्टिमेटसहित अहिले 10 अरब चाहिँ बजेट लाग्ने रहेछ र यो वर्ष 50 करोड मात्र हामीले बजेट सुनिश्चित गरियो भने 50 करोडले वर्षामा पनि सवारी साधन आवजात गर्न सकिने भन्ने प्राविधिक इस्टिमेट छ। हामीले 50 करोड मात्र विनियोजन गरियो भने पनि अहिले बर्खायाममा दसौँ हजार गाडी जो आवजात गर्छन् त्यो गर्न पाइन्छ, होइन भने हामीले त्यो विपद बेहोर्नुपर्छ, अस्वस्थता बेहोर्नुपर्छ। त्यस कारणले गर्दा सम्मानीय सभामुख मार्फत जो विपद व्यवस्थापन कोषमा 7 अरब छ, भले अर्थ मन्त्रालयसँग पैसा नभए पनि विपद व्यवस्थापन कोष मार्फत बजेट विनियोजन गरी यथाशीघ्र निर्माण कार्य सञ्चालन गर्न र बर्खायाममा पनि सवारी साधन आवजात गर्न सक्ने अस्थायी सडक सञ्चालन गर्ने निम्ति पनि रुलिङ होस् र त्यसै गरी जो 10 अरब स्रोत सुनिश्चितताको निम्ति अर्थ मन्त्रालयमा फाइल पुगेको छ र त्यो फाइल चाहिँ स्रोत सुनिश्चितता गर्न पनि सामान्य सभामुख मार्फत अर्थ मन्त्रालयलाई निर्देशन दिन अनुरोध गर्छु। धन्यवाद।
मान्य सभामुख महोदय, घटना 2081 10 24 गतेको हो। काठमाडौँ जिल्ला कमल पोखरी स्थित शानदार मोमो हाउसमा काम गर्ने 14 जना कामदारमध्ये 11 जना कामदारहरू बिहान काम गरिरहेको अवस्था थियो। 3 जना कामदारहरू सामान किन्न गएका थिए। त्यो काम गर्ने ठाउँमा, काम गर्ने घरमा चाहिँ 81 ग्यास लिक भएर 11 जनाको चाहिँ घटनास्थलमा आगलागी भएको छ। उहाँहरूको शरीर 10 देखि 50% सम्म जलेको अवस्था छ। तत्काल राहत उद्धार गर्दाखेरि उहाँहरूलाई किर्तिपुर स्थित बर्न हस्पिटलमा उपचार गरेको छ र बिहान मैले स्थलगत उहाँहरूसित कुराकानी नै गरेको छु, केहीको उपचार सुरु भएको छ र घाइतेहरूको अवस्था अत्यन्तै जटिल रहेको छ। घाइतेहरू चाहिँ उदयपुरको गढी गाउँपालिका यशकुमार घले मगर, तीर्थ लाय मगर, धनबहादुर मगर, प्रदीप तामाङ, सन्जोग राणा मगर, भीमबहादुर घले, आयुष मगर, चितवनको रोहन लामा, काभ्रेको छिरिङ लामा, मोरङको मनिष पोखरेल, मकवानपुरको रबिन राई हुनुहुन्छ। 11 जना घाइतेहरूको अवस्था जटिल अवस्था छ। मजदुरी काम गरेर खाने मान्छेहरूको उपचारमा पैसाको पनि अभाव छ। अब उपचार तुरुन्तै नगरी नहुने अवस्था छ। त्यसैले मैले यी घाइतेहरूलाई आगलागीबाट पीडित भएका सबैको निम्ति नेपाल सरकारको तर्फबाट निःशुल्क स्वास्थ्य उपचार गर्ने व्यवस्था होस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत जोरदार माग गर्न चाहन्छु र घाइतेहरूको पूर्ण स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र चाँडोभन्दा चाँडो उपचारको व्यवस्था होस् भन्ने पनि सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, के अरे कवाडी व्यवसायीहरूले नेपाल सरकारको प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको अनुमतिमा काठमाडौँ महानगरपालिकाको विभिन्न वडाहरूमा कवाड व्यवसाय सञ्चालन गर्दै आएको छ। कवाड व्यवसायीहरूले सरकारलाई तिर्नुपर्ने सम्पूर्ण करहरू तिर्दै पनि आएको छ। तर हालको यो व्यवसायमा 1 लाख मानिसहरू प्रत्यक्ष रोजगारमा पनि आबद्ध रहेको कुरा सरकारलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, देशमा सञ्चालित उद्योगहरूलाई चाहिने कच्चा पदार्थ कवाड व्यवसायीहरूले आपूर्ति पनि गर्दै आएको छ र देशको व्यापार घाटा कम गर्न कवाड व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। कवाड व्यवसायीहरूले वातावरणीय सरसफाइमा पनि योगदान गर्दै आएको छ सभामुख महोदय। तथापि विगत एक वर्षदेखि काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायीहरूलाई व्यापक तोडफोड गरिएको स्थिति छ। कवाड व्यवसायीको सामान जफत गरेको अवस्था छ। त्यसै गरी व्यवसायीहरूलाई कुटपिट, गाली गलौचा जस्ता अभद्र व्यवहारहरू गरेको पनि देखिन्छ। त्यसकारण प्रचलित कानुन बमोजिम दर्ता भई आफ्नो पेसा व्यवसाय गर्दै आएका कवाड व्यवसायीमाथि भइरहेका यस्ता खालका अराजक गतिविधिको रोक लगाई कवाड व्यवसायीहरूको जीवधनको सुरक्षाको माग गर्दै स्वतन्त्र रूपमा आफ्नो पेसा व्यवसाय गर्न पाउने हकको लागि सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रीज्यू समक्ष अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य छविलाल विश्वकर्मा।